एभ्रिबडी, के छ, सन्चै हुन्छ? स्वागत छ नयाँ र मजेदार भ्लगमा। म आइसकेँ हजुरहरूमा फेरि पनि नयाँ र मजेदार भ्लग लिएर। अहिले चाहिँ म अफिस जानु लागेको। म चाहिँ त्यहाँ हाकिमचोक जान, हाम्रो अफिसको दाइ आउनुभएको, म अहिले लिन भने हाकिमचोक गएर म जानेछु है। यता टक्क लगाएर निस्किन लागेको म। लुगा सुगा लगाएर घरमा कोही नै हुनुहुन्न नि त, त्यही भएर। ल हेरौँ हामी। आज यस्तो खुट्टा दुख्ने साथी, यस्तो खुट्टा दुख्ने, निस्किनै सकेन आज। मोबाइल धन्न खास यार, गाडीमा जानलाई खै ढोकै नखोल्ने हो। के न्युज सुन्दै बसे? ल जाऊँ। यो हाम्रो विशेष सर हुनुहुन्छ है, यो भ्लग। विशेष सर, के छ?
ठिक छ, ठिक छ। यता हाकिमचोक निस्किन्छ होइन?
अँ ल है, गाडी धुन लाग्यो है। हेलो हेलो, हामी चाहिँ अहिले जान लाग्यो है दाइरामा। जुङ्गे दाइ।
ल भन।
भाइरल मान्छे नि त यिनी फेरि। अब गीत बजाउँदै जाने हामी चाहिँ है, टक्क लगाएर दाइरामा। रिङ रोड बाटो हो यो।
3.5 cm को ट्युमर चाहिँ उहाँको ब्रेनमा देखिएको छ।
3.5 cm भन्नाले डाक्टर?
3.5 cm भन्नाले फोर्थ स्टेजको ट्युमर हो।
चान्सेस कति छ बुवाको?
बाँच्ने चान्सेस त हेर्नुहोस्, यो सब तपाईँहरूकै हातमा छ।
एक एकवटा लासको पनि हिसाब हुन्छ। मेरो आँखाको पट्टी खोलिसक्यो। यो भन्दा ठुलो जित मेरो लागि के हुन सक्छ? मरेर पनि रमेश मेरो नजरमा बाँचिरहेको छ अध्यक्षज्यू। अनि तपाईँ जिउँदो भएर पनि मेरो नजरमा मर्नुभयो। हिजोको दिनमा रमेश नाङ्गिएको रहेनछ अध्यक्षज्यू, उसले त तपाईँलाई नङ्गाएको रहेछ। मेरो जिउँदो बाउले लगाएको गुलामीको पासो रमेशको लासले तोडिदिएको छ। रमेश त मर्यो, तर मलाई बचाएर मर्यो। म भित्रको मान्छेलाई बचाएर मर्यो। म भित्रको तपाईँको छवि खोसेर मर्यो। अध्यक्षज्यू, म भित्रको बारुदमा आगोको झिल्को झुसेर मर्यो।